हेलो एभ्रिवान, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ होला है। र मान्छेहरूले है के के गर्नु थालिसके। आजको दुनियाँ यति फास्ट है बढिरहेको छ, गर्नेले उधम मचाइरहेको छ, हामीले देखिरहेको, नगर्नेले टाइम पास गरेर बसिरहेका छन्। जो मान्छेले टाइम पास गरेर बस्छ नि, उसले दुःखै दुःखको जिन्दगी जिउनुपर्छ हो। समयको साथमा हामी हिँड्नु सक्यौँ र सोच विचारलाई चाहिँ उच्च पारेर सफलताको त्यो लक्ष्य बोकेर चाहिँ हामी समयलाई सदुपयोग गऱ्यौँ भने अनेस्टली त्यो मान्छे त्यो ठाउँमा पुग्छै पुग्छ, मैले भनिराख्नु पर्दैन होइन। र आफ्नो जिन्दगी हो, आफ्नो चोइस हो, आफ्नो आफ्नो विचार हो, भन्नु केही पनि छैन। तर मान्छेहरू अब यति तेजीले है अगाडि बढिरहेको छन्, कठोर मेहनत गरिरहेको छन्, सक्सेस भइरहेको छन्। कोही मान्छे चाहिँ समय पुरा छ है, त्यो समयलाई सदुपयोगै गर्नु जानेको छैनन् हो, बसिरहेको छन्, समय पास भइरहेको छ हो, आज भन्यो भोलि भन्यो, हातबाट समय निस्किँदै जाँदैछ र आफ्नो उमेरले पनि डाँडा काटिसकेको थाहा छैन हो। के गर्नु सक्छ र? केही गर्नु सकिँदैन। तर विचारै नभएपछि त त्यो अब गर्ने पनि त केही पनि होइन नि त। विचार चाहिँ हुनु पऱ्यो कि, सोच हुनु पऱ्यो, यस म पनि कुछ गर्छु यार, म कुछ आफ्नो खुट्टामा बनेर देखाउँछु भनेर सोच्नु चाहिँ पऱ्यो। अब त्यो सोचै छैन भने त जसले जे भन्दा पनि त त्यो कुरा मान्ने होइनन् नि त होइन। र मान्छेको कुरा अब के हो भनौँ न, गर भन्दा गर्ने, नगर भन्दा नगर्ने त होइन नि। तर जहाँनिर उन्नतिको कुरा आउँछ, सफलताको कुरा आउँछ भनेदेखि त त्यहाँ त गर्नुपर्ने हुन्छ नि त, होइन र? र मान्छेहरूले लत्ताइराखेका छन्, समय त्यत्तिकै व्यतीत गरिराखेका छन्, खेर फ्याँकिराखेका छन्, देखिराखिएको छ हो। र मेरो अनुभव हजुरहरूलाई सेयर गरेको है, किनभने म जब 19-20 वर्षको उमेर हुँदाखेरि म त्यस्तै थिएँ नि त। अब खेल्ने कुद्ने घुम्ने है, इन्जोय गर्नेतिर मात्रै थिएँ कि मेरो सोच नै थिएन कि म त्यो एक दिन म धनी बन्छु है, सफल बन्छु, मेरो आफ्नो करियर बनाउँछु हो, आफ्नो खुट्टामा उभिएर देखाउँछु भनेर मैले त्यो सोचेकै थिइनँ कि, सोच नै थिएन मेरो। किनभने त्यो मैले रियलाइज गरेको कुरा हो अनि तपाईँहरूलाई भनेको छु मैले हो। र आजको युवाहरूलाई पनि म त्यही सजेसन दिन्छु, समयलाई बिल्कुल खेर नफ्याँक्नु हो। एक एक सेकेन्ड बहुत किम्ती हुन्छ। मेरो कुरालाई ध्यान दिएर एकदम स्टडी गर्नु, मैले के भन्दैछु, मैले भोगेर गरेर रियलाइज गरेर चाहिँ मैले भनेको हो नि त। र यो कुरा तपाईँहरूको जिन्दगीमा पनि लागु हुन्छ। कैलाश मुखियाले के भन्यो भनेर नभन्नु होला, यो चाहिँ रियलिटी हो, यो चाहिँ हो। जीवनमा हामीले समयलाई चिनेनौँ, समयको साथमा हिँडेनौँ भने दुःखै दुःखको दलदलमा फसिन्छ हो। र दुःखै दुःख, दुःखै दुःख हुन्छ जीवनमा, कष्टै कष्ट हुन्छ हो। किनभने अब समय सबैको लागि एउटै लिमिट बनाइदिएको छ, 24 घन्टा। त्यही 24 घन्टामा मान्छे अरबपति, करोडपति, लखपति पनि भएका छन् हो। त्यही 24 घन्टामा मान्छे फकिरपति पनि बनिरहेका छन्। कारण आफ्नो सोचले हो, अरू के पनि छैन यहाँनिर। सबैको खेला चाहिँ यहाँ छ, यहाँ हो। अब मान्छेले देख्दाखेरि, अब हेर्दाखेरि, अब मैले देख्छु है, अहिलेको युवाहरू इन्जोय गर्नुमा एकदम फास्ट छन् हो।
घरमा के छ कसो छ यादै छैन। अनि उनीहरूलाई इन्जोय गर्नु पायो, मस्ती गर्नु पायो भने, तर पारिवारिक जीवनमा जब कदम राख्छन् नि त्यतिखेर दुःखै दुःखको संसारमा पुगिरहेका हुन्छ कि। र यतिखेरै हो हजुरहरूले समयलाई चिन्नुहोस्, अवसरलाई चिन्नुहोस्, पक्रिनुहोस्, गर्नुहोस्, छोड्नु भएन। हामीले यो काम गर्दा त्यो कामबाट भएन अर्को काम थाल्नुहोस्, अर्कोले भएन अर्को, अवसर त यत्तिकै आइरहेको छ नि त हौ, होइन? मैले कतिवटा भिडियोमा भनिरहेको छु त, डिजिटल युग हो, यत्रो ठुल्ठुलो फोनहरू छ गोजीमा, त्यसलाई राम्रो तरिकाले सदुपयोग गर्यो भने है बसी बसी कहीँ जानु पर्दैन हो, बसी बसी आय अर्जन गरिराखेको छ त, अनि कहाँ जानुपर्ने छ र हो? यस्तो चाहिँ हुनु पर्यो के पहिला नम्बर। अनि हामी यस्तोलाई चाहिँ ढक्नी लाउनेतिर चाहिँ जान्छौँ। त्यो ढक्नी लाउने चाहिँ छरछिमेकमा हुन्छ है, आफ्नै मान्छेहरू हुन्छन्, साथीभाइहरू हुन्छन्, जहाँनिर समयलाई नष्ट पार्ने, यस्तो लाउने, यस्तो खेल्ने है, अभद्र चिजहरू युज गर्ने, जस्तो नसापानी भयो, तास जुवाहरू भयो होइन, अनि फाल्तुको गफसफ गर्यो, टाइम पास गर्ने होइन, त्यस्तोहरू थुप्रै हुन्छ कि। अनि अब त्यस्तो साथीहरूसँग सङ्गत गरेपछि आफू पनि त्यस्तै हुन्छ। र म भन्दै जाँदाखेरि है भिडियो लामो भएछ, कोही बात छैन, तपाईँहरूलाई भनेको होइन, मैले चाहिँ मेरो जीवनमा भोगेको कुराहरू है, मैले पनि त्यो समयमा मलाई यस्तै खालको सजेसन दिने मान्छेहरू भएको भएदेखि, मेरो साथीहरू त्यस्तो भएको हुन्थ्यो भनेदेखि म पनि त कुछ गर्थेँ होला नि त, त्यो मुकाममा पुग्थेँ होला। र पनि यो उमेरमा अहिले पनि म हिम्मत हारेको छुइनँ, कोसिस गरिरहेको छु है। हुन त न आफ्नो त हातमा कला न त गला, जीवनमा स्कुलको दरवाजा पनि देखिएको छैन, र पनि कोसिस जारी छ। जुन दिन त्यो मुकाममा पुग्छु नि, र जुन आज समयलाई नष्ट पारेर बसेका छन् नि त, आकाश जमिनको फरक पर्छ। यस र समयलाई नष्ट नपारौँ, समयको साथमा चल्नु सिकौँ र अलिकति आफ्नो सोच परिवर्तन गरौँ, विचार परिवर्तन गरौँ। र हरेक अब काम भन्ने चिज चाहिँ कुनै सानो ठुलो हुँदैन, काम चाहिँ हामीले गरेको हुनुपर्छ, मेहनत गरेको हुनुपर्छ। जो मान्छे कठोर काम गर्छ, मेहनत गर्छ, उसले जीवनमा धेरै उन्नति गर्छ है, र दुःखदेखि अलिकति ऊ टाढिँदै टाढिँदै जान्छ। जो मान्छे मेहनत गर्नु सक्दैन, अल्छी गर्छ र के अरे लाज मान्छ काम गर्नुलाई र समयलाई पास गरिबस्छ भनेदेखि चाहिँ त्यो मान्छेको जीवनमा दुःखै दुःखको संसार छ भनेर बुझ्नुहोला। यो चाहिँ मेरो अनुभव सेयर गरेको तपाईँहरूलाई है, किनभने मैले पनि त्यो समयमा त्यस्तै गर्थेँ कि खेल्थेँ कुद्थेँ यताउति, मलाई त्यो कमाउनु जमाउनु कुछ गर्नु भन्ने त सोचै थिएन हो। साथीभाइ पनि त्यस्तै थियो र जैसा सङ्गत वैसा रङ्गत भन्छ नि त। सक्सेस बन्नु छ भने नि पहिला नम्बर सोच चेन्ज गर्नु, बदल्नु हो। दोस्रो नम्बर साथीभाइ पनि बदल्नु। त्यो साथीभाइले त्यो नलेजै दिँदैन हामीलाई अगाडि बढ्ने, दिन्छ त? तास खेल्ने साथीलाई सोध्नु त गएर तासको बारेमा बताइदिन्छ उसले डल्लै। जाँड रक्सी खाने साथीलाई गएर सोध्नु त उसले जाँड रक्सीको बारेमा बताइदिन्छ, तर कसरी लखपति हुने, कसरी करोडपति हुने, कसरी सक्सेस हुने भनेर कुरा गऱ्यो भने एक कानले सुन्छ अर्को कानले उडाइदिन्छ। हैट फाल्तु कुरा नगर, यो हाम्रो बसको कुरै होइन भन्छ हो। अन्त त्यस्तो चिजहरूबाट बाँचेको राम्रो हो। समय सबैको एउटै छ, त्यही समयलाई युज गरेर मान्छे बनेका पनि छन्, त्यही समयलाई युज गरेर मान्छे नष्ट पनि भएका छन्। र यो मेरो अनुभव सेयर गरेको तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सेयर गर्नु। Thank you.